तपाईहरुको प्यारी घोस्टको दिनको सुरुवात नै यही क्यामेराबाटै हुन्छ।
आज चाहिँ तपाईहरुको प्यारी घोस्ट राइडमा जाँदैछ।
यो चाहिँ मेरो सेकेन्ड राइड हो। अनि
यो जंगलमा त उतो गरे पनि देखिन्न नि त है।
हे भगवान,
यो छातीमै देउछ प्यारी घोस्ट।
नमाग्नु है,
पहिला तिखार मात्र लपार्नुपर्छ।
Ghost is the best.
एउटा प्यासन नै हो यो राइडिङ पनि हैन। केटाहरूले त त्यही त हो नि हैन।
मान्छे
टी-सर्टै उतारम जस्तो फिल भइरहेछ।
थाल पुज्दैछु। जोरी त राम्रै देखिन्छ।
ओ एक्सले छोडेर बाल भयो।
हमारे यस्तो छ, 3 लाख स्यालेरी छ अब।
छिराइदिउँ नि क्या?
अनि त्यसै नमजा आउने कुरै त भएन नि। मेरो प्यारीहरू हो क्या। विजय दाईको आइसक्रिम त मिठो रहेछ, देख्नुभयो? यही हो जहेर ताल।
अबे झन्डै गयो प्यारीहरू, एक्सिडेन्ट भएछ।
नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै आराम छु। र आजको भ्लगमा चाहिँ हट भएर पट भएर आइसकेको छ तपाईहरुको प्यारी घोस्ट तपाईहरुको माझमा। र आज चाहिँ मेरो भ्लग आधी घन्टाको छ हैन, प्लिज कट नगरी हेरिदिनु होला इन्डिङसम्म, किनभने राम्रो राम्रो क्लिपहरू छुट्न सक्छ। र आज चाहिँ म राइड गर्न जाँदैछु, त्योभन्दा अगाडि चाहिँ मलाई के के सामान आएको छ, प्यारी घोस्टको कति धेरै सामानहरू आएको छ, अनबक्सिङ गर्दै गरेको भ्लग चाहिँ तपाईहरुले देख्न सक्नुहुनेछ। र सबैजनाले माया गरिदिनु भएको छ, एकदमै thank you. एकदमै मनैदेखि मेरो मन एकदम ठुल्ठुलो छ, त्यही भएर त्यही मनले म सबैजनालाई स्वागत गर्न चाहन्छु। र आजको भ्लगतर्फ जाम है त। अनि मलाई चाहिँ परी दिदीले चाहिँ सामान पठाउनु भएको रहेछ कि, मलाई चाहिँ थाहा थिएन। अनि बल्ल चाहिँ थाहा पाएँ हैन के रहेछ। म दाँतले टोक्नुहुन्न भन्दै थियो एकजना दिदीले, त्यही भएर म चाहिँ अनबक्सिङ हाने। नखोली दाँतले टोक्नु परेन। परी दिदी thank you so much. म चाहिँ हतार भइसक्यो किनभने मसँग धेरै टाइम छैन। अब यहाँ 9 बज्न आँटिसक्यो। के कति धेरै सामान पठाउनु भएको छ तपाईँलाई थाहा? हे भगवान, कति धेरै सामान आएको मेरो डार्लिङहरू, हेर्नु त। ओहो, भोलि म किन खोल्दैछु थाहा छ? भोलि मेरो राइड छ, त्यही भएर म राइडमा लाएर जानु पर्न। ओभर साइजको टी सर्टहरू, वाउ, हेर्नु प्यारीहरू, परिले पठाएको ओभर साइजको टी सर्ट। अनि अर्को टी सर्ट हेर्नु, यो पनि ओभर साइजको। अनि यो थर्मोकोट, वाउ, जाडो सिजनमा काम लाग्छ प्यारीहरू। कस्तो लागिरहेछ तपाईँहरूलाई? कति धेरै हो, हे भगवान, कति धेरै। म ढल्न आँटिसकेँ प्यारीहरू। म एकछिन यहाँ सबै राख्छु ल। भोलिको मेरो कपडा लाउने कपडा भयो। यो चाहिँ वाउ, हेर्नु, वाउ, क्रप टप भोलि लाएर जान्छु। वाउ वाउ, यो त जिम सुट रहेछ प्यारीहरू। अब जिम जान छोडेको धेरै भइसक्यो, अब म जिम जानु पर्ला, भोलि जान्छु। अब यो के हो? विदेशबाट ल्याइदिनु भएछ परी दिदीले चक्लेट। घर परिवारलाई अलिक नदेखाम होला प्यारीहरू, किनभने मेरो घर परिवारले भ्याइदिइहाल्छ कि भोलि भ्लग हेरेर चक्लेट भन्न आउँछ। वाउ, यो टी सर्ट सब पटाएर राख्छु। क्रप क्रप टी सर्ट कति धेरै। कुन लाएर जाम भोलि म राइडमा। हे भगवान, कति धेरै टी सर्ट हो के। वाउ, हेर्नु प्यारीहरू, नसकिने भयो, नसकिने भयो। यति धेरै टी सर्ट कसैले पठाउँछ? यति धेरै कपडा कसैले पठाउँछ? अस्ति मम्मीले पनि यति धेरै पठाइदिइरहनु भएको थियो, युकेको मम्मीले। फेरि अर्को हेर्नु न माइलोहरू, हे भगवान, ए हे हे, यस्तो राम्रो राम्रो कपडाहरू के हेर्नु, यति धेरै टी सर्ट गर्नै कतिवटा भयो। फुल स्लिपवाला हेर्नु त। वाह, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त बवाल मजा आइरहेछ। कतिवटा भयो गर्नु है। हे भगवान, प्यारी कस्तो साह्रो, हे भगवान्, कति साह्रो धनी भएको प्यारी होस्। हेर्नु मालहरू कस्तो लागिरहेछ। परी दिदीले जहिले कमेन्ट गर्छ कि तपाईँ नुडिल्समा छ। अनि लुङ्गी टी सर्ट, यो पनि टी सर्ट हो, लुङ्गीमा लाउने टी सर्ट पिङ्क कलरको। अनि लुङ्गी परी दिदी के गरेको यस्तो यति धेरै हेर्नु त। फेरि त्यहाँ माग्ने नै नमाग्नु है, एउटा त मलाई पनि देऊ न भनेर नमाग्ने है। म त दिनेवाला छैन, म त कसैले नदिनु, किनभने मैले लाउने फेरि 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 लाउँछु। Thank you so much आमामा, यति धेरै माया गरिदिनु भयो, यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद परी दिदी होइन। अनि सबैजनाले एकदम माया गरिदिनुहुन्छ क्या मलाई चाहिँ मेरो प्यारीहरूले होइन। प्यारीहरू 1500 त कपडा पठाउनु भनेको आफ्नो एउटै कपडालाई कति महँगो पर्छ, अहिले कपडाहरू कति महँगो छ होइन। यति धेरै माया गर्नुभएको, तर परे नेपाल आउनुभएको थियो तपाईँ, भेट्न पनि पाएन। अनि यति धेरै पठाइदिनु भयो रहेछ होइन, चक्लेट पनि छ होइन, यति धेरै पठाइदिनु भएछ। मलाई यति धेरै माया गर्नुहुन्छ मेरो प्यारीहरूले है, कति माया गरेको आमामामा मेरो प्यारा प्यारीहरूलाई कस्तो राम्रो देखेको, बबाल देखिन्छ यार। अहिले त लाउँदिनँ, आज त म लाउँदिनँ, सबै नयाँ नयाँ। जोस प्यारीलाई चाहिँ जोस एकदम प्यारी चाहिँ एकदमै कपडाले धनी भइरहेछ होइन। तपाईँहरूको मायाले एकदम धनी, सबैजनाले माया गरेर मलाई यति धेरै धनी बनाउनु भएको छ कि तपाईँहरूको मायाले होइन, सबैजनाले। Thank you so much, thank you so much, धेरै धेरै धन्यवाद। अनि युकेको मम्मीले पठाइदिनु भएको कपडा नै सकेको छैन होइन, यहाँ यत्रो धेरै आएछ। अनि यो पनि अस्ति न त्यो पोखरादेखि मोमो बनाउने दिदी हुनुहुन्छ क्या, उहाँले चाहिँ पठाइदिनु भएको हो यो। अनि अर्को यस्तै सेम सेतो पनि छ, अनि उहाँले पठाएको इयरिङहरू पनि अझै लगाएकै छैन, ब्रासलेटहरू पनि त्यही छ होइन। कति धेरै सम्हालेर राखिरहेको छु मैले चाहिँ तपाईँहरूको गिफ्टलाई होइन, मैले चाहिँ एकदम स्पेसल्ली सबै कुरा सम्हालेर राखेको छु। बिस्तारै बिस्तारै लाउँछु, कोही पनि नआत्तिदिनु होला। ल thank you so much. एउटा त लाएर मैले ट्राई गरिसकेँ, कस्तो देखेछ।
गाइज आज चाहिँ हाम्रो राइड छ होइन। फाइनल्ली गाइज हामी चाहिँ भेट भइसक्यौँ नवीन र म। अब चाहिँ हामी जान लागेको छौँ।
हिजो मैले भिडियो बनाएको थिएँ, हिजोको भ्लग पुरै फुल छ क्या। SD card format भयो त।
के गरौँ यार, ढिला भइगयो। किन भन्नु न, कुर्नुपर्छ क्या, त्यही भएर। एकदम ढिलो गर्ने मध्ये नवीन र म परेछौँ। लास्टै ढिला भयो, कराइरहनु भएको छ, ठिकै छ, कहिलेकाहीँ गाली पनि खानुपर्छ। यो चाहिँ मेरो फर्स्ट टाइम भएको भए त डर लाग्थ्यो होइन। फर्स्ट टाइम त सबभन्दा सुरुमा आउने मै हो प्यारीहरू, फर्स्ट टाइम चाहिँ सबभन्दा सुरुमा आउने मै हो। ए नवीन रोक है मलाई प्यारीहरू। ल अब हामी निस्किन लाग्यो। जे यस्तो राइडमा जाँदाखेरि के धेरै एक्सपिरियन्स हुन्छ होइन, त्यही नै हो। अलिकति नयाँ नयाँ कुराहरू सिकिन्छ होइन, नयाँहरूलाई चाहिँ एकदम बेस्ट हो। अस्तिको राइडमा गएर पनि मलाई चाहिँ एकदमै सजिलो भएको थियो। मलाई चाहिँ राइड गर्न मजा लाग्छ। पछाडि मेरो केटाहरू डाङ डाङमा स्कु गर्दै बुस्टाङमा म यहाँ र भैया ए हामी चाहिँ लमै जाने हो, लमै गएर भात खाने हो प्यारीहरू। रोयल इनफिल्डको भात पचाउनु पर्छ प्यारीले आज। त्यति लङ राइड चाहिँ सक्दिनँ क्या म, किनभने ढाड दुख्छ है, बड्डी भइसक्यो म। तपाईँहरूले सोच्छ होला यो घोस्ट कति जवान देखिन्छ टाइपको सोच्छ होला, तर मेरो भित्रको पात पुर्जा बुढापाका भइसक्यो, मेरो हड्डी खिइसक्यो यार, लम्न पर्ने मेरो हड्डी खिइसक्यो। अब पऱ्यो भने त झन् के पो होला यार। पहिला तिखारेर मात्र लपार्नुपर्छ प्यारी, नतिखार्दै चाहिँ हुन्न, किनभने यो हड्डी अलिअलि खिया परिसकेको छ, हड्डी खिया पर्ने मुटु खिया पर्ने भइसकेको छ तपाईँहरूको प्यारी घोस्टको। सुरु सुरुमा राइड गर्न यस्तो अच्छा लाग्छ होइन, बिस्तारै राइड गर्न जानुपर्छ, ए यस्तो भेजा लाग्छ, राम्रो त लाग्छ, एउटा हबी नै एउटा प्यासन नै हो यो राइडिङ पनि होइन, तर निद्रा लाग्छ। अनि अलिक अफरोडिङ चाहिँ फेरि डेन्जर रमाइलो हुन्छ। मेरो पछाडि चाहिँ मेरो साथी आउँदैछ, नवीनलाई चिन्नुहुन्छ तपाईँहरूले।
अब अस्ति धोरपाटन जाने बेला सँगै गएको साथी हो होइन। यो र म चाहिँ प्रायः सँगसँगै हुन्छ, किनभने अब अलिकति मिल्ने साथी यही नै छ क्या मेरो चाहिँ है अहिलेको रिसेन्ट टाइममा। अहिले हामी चाहिँ कता छौँ भने बबई नदी पुलमा आइरहेछ। यहाँ रोक्नु पर्ने रहेछ। गर्मीले यस्तो ढोस्टै पारिसक्यो प्यारीहरू। नमस्कार, म भाग्य नेउपानेको बहिनी। अहिले तपाईँको प्यारीको भिडियो सुटमा छ यहाँ।
गाडी पनि आएको छ,
घोस्ट रक्स है, घोस्ट रक्स। तर
कालै भइसक्यो झन् कालो मान्छे।
Ghost is the best.
हामी झन् खलाइन जस्तो हुन थाल्यो। अङ्गार कोइला।
यसो दाइको साथसाथ हामी पनि हल्का देखिहाल्छ।
ठाउँै थाहा।
ए भैया उठी यहाँ अझै एउटा छ, एउटा।
यहाँनिर हाम्रो फोटो सेसन चलिरहेको थियो। मै ढिला रहेछु यार, देख्नुभयो प्यारीहरू, मै ढिला छु के, अरू त सब फास्ट हुन् पुरै, अरूले त छिचिर हान्छन् प्यारीहरू। म हो क्या एकदम स्लो मस्तसँग मजाले हान्ने क्या, स्लो तालमा हान्ने, बिस्तारै हान्ने होइन राइड क्या, बुझ्नु भएन। म चाहिँ अलिक कछुवा तालमा दिन चाहन्छु, तर यिनीहरू चाहिँ एयरप्लेन मोडमा दिन्छ र प्यारीहरू, के गर्नु हो यस्तै क्या तिखै क्या केटाहरूले त त्यही त हो नि होइन। अब त्यही हो, म चाहिँ अब केटी परेँ अलिक, त्यही भएर अलिकति चेकिङ रहेछ क्या हो। फेरि मामा झ्याम्मै भेटिन्छ र प्यारीहरू, होइन मामा भेटिनु भयो भने फेरि यत्रोजनामा कसैलाई चेक गर्नुहुन्न क्या उहाँले चाहिँ।
मैले चेक गर्नुहुन्छ।
मलाई फेरि यस्तो जङ्गल जङ्गल लास्टै राम्रो लाग्छ, किनभने जङ्गलतिर अब केही अब गरिहाले पनि होइन अब थाहा हुन्न नि त मान्छेहरूलाई होइन। बजारतिर त के हुन्छ भने अब केही गऱ्यो भने पनि, हिँड्यो भने पनि, अब त्यो हाँस्यो भने पनि, मस्क्यो भने पनि देखिहाल्छ नि त होइन। यो जङ्गलमा त उ त्यो गरे पनि देखिन्न नि त है। त्यही भएर मलाई चाहिँ जङ्गल चाहिँ मनपर्छ क्या। फेरि प्यारीलाई उतो गर्न कति राम्रो लाग्छ होइन, रमाइलो गर्न क्या। के भयो?
मैले चाहिँ आजको ड्रेसै उसको लगाएको छु क्या। मलाई चाहिँ अस्ति युकेको मम्मीले रेनकोट पठाउनु भएको थियो, अनि हिजो आएको अर्को टी सर्ट चाहिँ यो परी आन्टीले पठाइदिनु भएको हो, अनि त्यही लगाइरहेछु।
हट भएर जाँदैछु होइन, सबजना ढल्छन् फेरि, सब राइडर्सहरूले फेरि मलाई झम्टिन्छ र फेरि वाउ तिमी कति राम्री प्यारी घोष भन्दै फेरि राम्री भन्न थाल्छ र फेरि प्लिज अटोग्राफ मेरो छातीमै देऊ त प्यारी घोष भन्न थाल्नुहुन्छ र फेरि बिजोक हुन्छ नि त। टर्निङ त मलाई मनै पर्दैन यार, यो ट्रकले पात छोड्दै आइरहेछ यार। थ्यात, यो पार्ने ट्रक त मलाई त देखि खान सक्दैन टिप्पर के। मलाई यो पार्ने मान्छे र यो पार्ने टिप्पर चाहिँ मनै पर्दैन है। ओहो हिरो विजय रे, अबे झन्डै गयो प्यारीहरू। ला यता हेरिरहेको थिएँ झन्डै त्यहाँ ठोक्यो यार मासालाई, यही भएर मान्छेहरूको एक्सिडेन्ट हुन्छ क्या। म यति भएको भए टिप्दै पछार्दै गर्थेँ प्यारीहरू। अहिले मैले पछार्न बेर लाउँदैन, के कुरा गर्नु अरूको है। के यो टर्निङ चाहिँ अलिक ठुलै ल्याउनु पर्छ क्या प्यारीहरू, यो चाहिँ भरै छैन। जति सक्दो सानो टर्निङ ल्याउने हो, टर्निङले मेरो दिमाग खाइदिन्छ। अब ओह्रालोतिर गाह्रो छ हौ। यो ज्याकेटले त लास्टै गर्मी भएको छ प्यारीहरू। ए यहाँ निद्राले झ्वाल पारिसक्यो। विजय दाई ह्यान्डसम भएर आज सर्ट लाएर यस्तो ह्यान्डसम देखिन्छ विजय दाईलाई, हिरो देखिन्छ विजय दाई। ठिक छ हो।
बाइकमा यस्तो फोटो सोटो हान्ने हो दाइ?
यो त बब्बाल आउँछ नि यो यस्तो त फेरि फोटो। ल एकपल्ट हामीले उहाँ कहाँ जाने बेला पश्चिम हापुरी जाने बेला हानेको थियौँ नि, एउटा माटो माटो भएको धुलो उडेको, सबभन्दा अगाडि चाहिँ अभिजितको बाइक ट्याक्क लगाएर देखेको।
वाकी टकी अलि युज गर्नु पर्यो मालिक, लाग्यो कि त्यसलाई।
मालहरू यहाँ नवीन र म।
मैले त अघि नै भजन सुनाइदिनु लाग्यो।
गर्मी अनि मैले त ज्याकेट स्याकेट उतार्दिएँ म्याकुरी, टी सर्टै उतारौँ जस्तो फिल भइरहेछ गर्मीले होइन। टी सर्ट त किन उतार्नु र होइन, अब टी सर्ट त लाउनै पर्छ।
यो चाहिँ बेलटामा हो, म त बिस्तारै जान्छु यार, म झ्याउला छ यार।
माइलोहरू हामी चाहिँ लमै आइपुग्न लाग्यो है। कफीले अलिकति पुगेको छैन, त्यही भएर मलाई निद्रा लाग्दैछ क्या।
यो चाहिँ लमैको पुल हो। यो विजय दाई राम्रो लाग्छ क्या मलाई होइन, इनोसेन्ट लाग्छ क्या। मेकानिक दाई हो तर विजय दाई कस्तो मलाई माया लाग्छ विजय दाईको, कसम प्यारीहरू है, राम्रो लाग्छ क्या। अब केही जिस्कायो भने होइन निच्च परेर दाँत देखाइदिन्छ, सक्यो क्या, बोल्दैन क्या विजय दाई। किन अफरोडिङ राइड नलगेको भन्नुहुन्छ भने किनभने अहिले चाहिँ बर्खाको सिजन छ होइन, अनि माथिदेखि पहिरोहरू खसिरहेको हुन्छ होइन, अनि पुरै हिलोहरू हुन्छ, पुरै खतम हुन्छ क्या, खतम हुन्छ। अनि चुना मात्र लाग्नुभन्दा त बरु यतिकै ठिक छ नि त होइन र। फेरि अब सबैजना पर्फेक्ट राइडर हुन्न नि त, अरू अरू त कोही कोही त म जस्तो भइहाल्छ नि। राइडमा जाँदा चाहिँ डिसिप्लिनका साथ हो, लाइनमा के स्कुल जस्तै। लमै आइपुग्यो लमै बजार, यस्ता केटा पाउँछ हजार, के पाइन्छ र प्यारी घोष लजाएर।
ए लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, मेरो एक्सले छोडेर बाल भयो, भुटुकै हुन्छु म झिम झिम सानो नझिम्क्याउ परेली, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्क्याउ परेली, भुटुकै हुन्छु म। गीत त फेरि कडा आउँछ नि।
यो रोयल इनफिल्डले चाहिँ प्यारीहरू महिनामा एकचोटि राइड बनाउँछ नै क्या, राइड गराउँछ नै क्या। अनि योमा राइड गयो भने होइन, किनभने नयाँ नयाँ जो अब राइडरहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ अब सजिलो हुन्छ क्या, अलिकति कन्फिडेन्ट निकाल्छ नि त। अनि फेरि प्लस उहाँहरूले नै खाना साना खुवाउने त्यसको व्यवस्था होइन। यो रोयल इनफिल्डको साउ त लास्टै धनी हो यार, कसम प्यारीहरू, म पनि त धनी छु क्यार प्यारीहरू। धनको नभए पनि मनको धनी छ तपाईँहरूको प्यारीको होस् त। तपाईँहरू पठाउनुहुन्न, मसँग पनि त छ र, आज त 1000 रुपियाँ छ कि प्यारीहरू। आज मैले मम्मीले 1000 रुपियाँ दिनुभएको छ क्या। रागो हे हे भैँसी नभन रागो झल्किन्छ, सिधो सक्रा नदेखाऊ दिमाग रन्किन्छ।
एउटा बिजनेस खोल्ने सोचिरहेछु, 5 रुपियाँको एउटा केरा किन्ने अनि 10 रुपियाँमा बेच्ने के एउटा केरालाई होइन, 5 रुपियाँ त्यसै फाइदा होइन। बजारमा गएर माल केरा हुन्छ नि त्यस्तो बेच्ने के। अब भात खाने चाहिँ कहाँ हो त यार, भात खानेको त सुरछारै गर्दैन त टोलीहरूले। उभिन्छु उठ्छु यार एकछिन। ए ढाड दुख्यो यार प्यारीहरू। यो मेरो स्टन्ट यही हो। खुट्टा फ्या पार्छ मेरो स्टन्ट, मेरो स्टन्टै त्यही स्टन्ट देखाए हुन्छ अरे यहाँ दाइले, अनि खुट्टा फ्या पार्ने।
यहीँ राख्दा हुन्छ होला नि होइन?
छिराइदिउँ कि क्या हो? ठिक छ, यति छिराइदिन्छु। यो 69 69 विजय दाइ रमाइलो भइरहेछ। भाउजूसँग केही ऊ भयो क्या हो आज, लभ सब भयो क्या हो आज? दाइको त मुस्कानै छुट्टै छ कि नि। विजय दाइको आज केही भयो जस्तो छ कि।
यसरी खाना थाप्ने चाहिँ मलाई लास्टै लाज लाग्छ, तर म लाज पचाइ पचाइ भए नि भात थाप्न जान्छु। म चाहिँ कि गाइस थाल पुज्दैछु। यो थाल पुज्ने बिजनेस त होइन मेरो, म र मेरो साथीको थाल पुज्दैछु। नै पर्दैन, देखाइदिनुहुन्छ, दिएन नबुझ। मैले चाहिँ कस्तो चम्मचले खायो भने चाहिँ चम्मचले खान्छस्? मैले चाहिँ हातले खायो भने चाहिँ धेरै खान्छु, त्यही भएर चम्मचले खान चाहन्छु। आज म धेरै खान्न, मलाई अलिक धेरै खायो भने निद्रा लाग्छ। आज ल तेरो र मेरो हाल्छु ल, म त आज धेरै खान्छु यार। मासु लास्टमा उठाएर जाउँ ल।
ए बङ्गाजुले 15 भनिदिनु त 10 भनिदिस् त उतै मिलेर रहेछ।
अनि त हेर्नु त।
मलाई के स्वाद भयो यार जामेलम
अरे खानामा त अब
दिमाग चाट्ने कुरो गर्छ।
कहाँ खाने यहाँ? मासु उठाउँछु ल। म मासु पसले हो कहाँ बस्ने? आइज, अरू बेला त यत्रो भात खान्न, आज त धेरै खान्छु क्या म। अस्तिको राइडमा खाना मिठो थिएन भन्नु त, तर मलाई त ठिकै थियो, किनभने गाउँघरतिर त्यस्तै हुन्छ क्या, बुझ्नुपर्छ मिलाएर। आजको राइडको खाना चाहिँ बवाल। ल्याइस हाल्न त, हालेर खान, अङ्कलले नै हाल्नु। यो आलुको भुजा चाहिँ फेरि मन पऱ्यो क्या।
गर्मीमा मर्छु कि अब तर म
ए के हो यो भक्कु हो कि के भन्छ अरे?
टोलाको हावा रक्सी हो डामना। यी रक्सी तेरो रक्सी हेर, जोडको रक्सी रहेछ, जोडको रक्सी छ हेर, त्यो नचल्ने रक्सी हो। र म चाहिँ रेडबुल खाँदैछौँ यहाँनिर आएर होइन गाइज। हामी चाहिँ यतापट्टि कटेजमा आएर रेडबुल हान्दैछौँ। अरू देख्छन् कि माग्छन्। नमस्ते, मेरो नाम चाहिँ टोटल बुढा मगर। अनि त्यही यो चाहिँ मेरो सेकेन्ड राइड हो। अनि अस्तिको फर्स्ट राइड चाहिँ एडभेन्चर राइडमा गएको थिएँ। अनि पेसागतको हिसाबले भन्नुपर्दा चाहिँ म चाहिँ अहिले चाहिँ युट्युब चलाइरहेको छु। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ टोटल बुढा मगर छ। सबैजनाले त्यहाँ LIKE COMMENT SHARE SUBSCRIBE गरिदिनु होला। Thank you.
र सबै साथीहरूलाई अब हाम्रो चाहिँ नेक्स्ट प्लानिङ चाहिँ एउटा डोनेसन प्रोग्राम छ अब हाम्रो लगतै। यसमा चाहिँ सबैले चाहिँ एउटा नेक्स्ट मन्थ गर्दैछ। हामीले चाहिँ बङ्गलादेशको एउटा स्कुलमा कति विद्यार्थीहरूलाई चाहिँ झोला, कापी, कलम, किताबहरू चाहिँ एउटा डोनेसन प्रोग्राम गर्दैछौँ। त्यसमा चाहिँ सबैले चाहिँ जोइन भइदिनु होला भन्ने चाहिँ मैले एकदम अनुरोध गरिरहेको छु।
राइडिङ गर्ने बेला लाउने गियरहरू सबै कम्प्लिट गर्नुभएको छ क्या उहाँले चाहिँ, त्यही भएर पाउनुभयो गिफ्ट।
चाकमा पोलेर मेहाकुरी। गाइस यहाँ चाहिँ जखेरा ताल जान लागेको सबैजना। के भएछ? एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएछ। नवीन रोक, ध्वस्तै भएर चाहिँ एक्सिडेन्ट भएर। मेरो खुट्टा कामिहाल्छ मामा देख्ने बित्तिकै, रुखमै ठोकाइदिन्छु ड्याममा।
एउटा मात्रै बुढी होला भनेको त छवटा बुढी छन् रे, छवटा यहाँ। विजय दाईलाई अहिले नदेखाउने अवस्थामा छु म अहिले। अलिक विजय दाईले चाहिँ अलिक दिँदै हुनुहुन्छ क्या औषधि।
त्यस्तै 3 लाखको सेलेरी खान्छु म।
महिनामा 3 लाख हो।
3 लाख भए त पाल्नु भयो नि त बढी होला।
नसकिनु भयो दाइ। 3 लाख
अनुहार यस्तो छ, 3 लाख स्यालेरी छ, अब के भन्नु।
के हो त अनि? अनुहार पनि राम्रै छ त नि दाइ। म मान्छेको मन राम्रो हुनु पर्न।
त्यही मन भयो, राम्रो भयो त।
ल म गएँ, पैसा तिर्नु।
खालि
तपाईँसँग छ नि पैसा छ तिर्नु है। ए गड्ने खै कति बोक्नु भएको छ दाइ हेर्नु त।
बोकेको छैन, अघि 12,000 बोकेँ रक्सी खाएर। अब
12,000को खानुभयो?
अब यही 5-6 हजार बचिरहेको छ।
5-6 हजार बसेछ। घर जाने बेला म 5-6 हजार चेक गर्छु, हुनु पर्यो। जाम नवीन आइज। कस्तो राम्रो आमा। कस्तो लागिरहेछ तपाईँलाई जखेरा ताल?
मलाई त राम्रै लागिरहेछ।
हो र, साँच्चीकै हो? तपाईँको नाम के हो भनिदिनु त?
मेरो नाम अर्जुन शाह हो, म बुलेट सोरुमको मिस्त्री हो। त्यही त भन्ने।
काम जे होस् बुलेट सोरुम चाहिँ मेरो बाइक चाहिँ बनाइदिनुहुन्छ बेला बेलामा। अनि भात खाइयो, भात खानुभयो?
भात खायो।
कति कति खाएको?
कति खायो?
मलाई बोलाउनु पर्दैन भात खाने बेला, एक्लै एक्लै गएछ, एक्लै एक्लै खाइदिन्छ अनि।
एक्लै खाइदिने म केटीहरूलाई खुवाउन त।
केटीहरूलाई नखुवाउने रे मलाई त। म अब आज आएर केटी भएँ। मजा आइरहेछ झन्डै साथमा प्यारी घोस्ट, अनि त्यसै नमजा आउने कुरै त भएन नि होइन र? ठिकै दिउँ न, आउनु।
प्यारी।
मेरो प्यारीहरू हो क्या।
तिम्रो बिग फ्यान ल।
सारी लाएर चिटिक्क परेर आउनु भएको छ।
सारी लाएर दर्याम दर्याम मकैबारी के अरे
न कराम ए एउटा खिच्ने ल ल यसरी दिनुपर्छ क्या।
को भन त?
Thank you, खुसी लाग्यो तपाईँहरूसँग भेटेर।
ए एउटा र तिमी अब घाममा होइन जतिखेरसम्म खिच्नु पनि पाइयो घाममा।
युट्युबमा हेरेको छैन कहिले? अब यही रहेछन् कहाँ यिनीहरू रहेछन् मान्छे।
म टिभी चलाउनु क्या त्यही भएर।
यो विजय दाईले मलाई आइसक्रिम दियो, गर्मीले मार्न आँटिसक्यो र मलाई विजय दाईले आइसक्रिम दिएको रे। खान्छस्?
म खाँदिनँ।
खा, चाट्न।
खाना खा।
विजय दाईको आइसक्रिम त मिठो रहेछ, खान्छस्?
नै।
ल अलि चाट्न।
काटिनै कहाँ छ।
झ्याप्पा छ दाइ।
ठिक छ।
एक हप्तामा क्या 6 दिनै काम गर्छ नि त बिचरा, अनि थाहा।
होइन त, ऊ दाइले त राति पनि हान्छ हो, मोटे राम्रो।
यो दाइले के आइसक्रिम दिएछ यार यस्तो सब बिलाएर हेर्नु, उसको आइसक्रिम पनि कहाँ निक्ले, ज्याबक मान्छे त भएको, आइसक्रिम पनि कहाँ यस्तो हेर्नु नि यहाँ। म खाने मान्छे पनि फेरि त्यस्तै हेर्नु, दिने मान्छे पनि उस्तै, म खाने मान्छे पनि उस्तै। ल
ल ल हुन्छ दाइ हुन्छ, यता आउनु पर्यो नि, यता आउने।
एउटा फोटो पनि खिचेन यार,
हेलो
एउटा फोटो पनि खिचेको छैन यार। देख्नुभयो यही हो जहेर ताल।
आउनु
विजयले आउनुभयो, आइसक्रिम त सब बिलाएर बिलाउने बनाएर आउँछौँ आउँछौँ।
अब के भन्छ, मैले किने हो त यो,
कसले दियो तपाईँलाई त्यो आइसक्रिम?
मैले किने।
हो र, सब बिला थियो, तर खाए त्यो खाए त्यो मिठो थियो, मिठो थियो।
अझै चिकन खाएको भने त अहिले म त्यो पसलबाट थर्काउँछु।
नथर्काउने कि गाली गर्नुहुन्न कि? विजय दाई, विजय दाई, विजय दाई के हो? विजय दाई के हो? विजय दाई के हो तपाईँको ताल? विजय दाई हेर्नु त जरा केटी हुँदै दौडिने, म मर्न आँटिसकेँ गर्मीले। ल भयो भयो, thank you. कस्तो गर्मी हो यहाँ। भयो भयो
स्मोकिङ भयो।
भयो, thank you. के साह्रो गर्मी हो यो उसमा। भयो, thank you, thank you. जाउँ। विजय दाई, तपाईँलाई कुन चाहिँ केटीले मुस्कान दिएको रे? कालो लागोले तिर्नु भयो?
तिर्यो होइन? ल पुग्छ। फोटो खिच्ने हुन्छ, खिच्ने हो फोटो त।
प्यारीहरू यो चाहिँ लमल यो विजय दाइलाई हेर्नु न आज हुलिया। यहाँ के कुचे प्यारीहरू मैले छ्या माइलहरू, मलाई चाहिँ यस्तै रोड मनपर्छ। देख्नुभयो प्यारी घोषलाई चाहिँ यस्तै यस्तै वातावरण हेर्नु न, यो दिमाग ह्याङ गर्छ यार टिप्परले नि। तपाईँहरूलाई यस्तो मनपर्छ कि पर्दैन? मलाई त लास्टै वा। तपाईँले मेरो भिडियो त गतिलो त गर्नु भएन, मलाई थाहा छ, क्यामेरामा आफै देखिरहेको छु। हेर्नु है के हो यो यस्तो, हेर्नु नि। ए thank you so much. गर त प्यारीहरू जस्तै। अहिले चाहिँ यहाँनिर आइसक्यो हामी होइन, विजय दाईलाई भिडियो गर्नु लागेको। बवाल बनाइदिएछ बवाल।
दुइटा चाहिँ नि होटलभित्र छिरिहाल्नु कि।
ए यस्तो खाना सकिन्छ र यस्तो खाना सकिन्न नि। ए उठ्यो उठ्यो, यो पानी पर्दैछ।
त्यसले भनेको लागिहाल्छ के। अघि के भन्दै थियो थाहा छ तपाईँहरू? पहिला पनि नोटिस गर्नु भएको छ, पानी पर्नु नि भन्दै थिएँ म, हेर्नु न पर्यो।
बाटो राम्रो पिच होइन।
तर यो गर्मीमा चाहिँ सस्नु त्यहाँ।
कहाँ जाने रे?
नाइ, अब त भदौ लास्टतिर भदौ लाग्नु चिसो हुन्छ कि अब त। ताली पिटाइ सबैले।
भइरहेछ?
ल, ल, ल। बहिनीलाई चाहिँ धेरै धेरै स्वागत छ। एकदम खुसी लाग्यो, बहिनी जोडिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
म सुरुवात गरिहाल्छु यहाँलाई।
अनि?
सुरुवात गर्नु।
त्यो त गरिहाल्नु।
ठिक छ, भ्यू पोइन्ट।
हो, यति भइसक्यो।
होइन, यति त दामी हो।
होइन, यति ठिकै हो।
टी सर्ट राम्रो हो कि मान्छे राम्रो?
मान्छे राम्रो हो, होइन? फेरि यो गार्मेन्टमा लगेर यसलाई अलिकति घटाइदियो भने गार्मेन्टले फेरि सेम बनाइदिन्छ फेरि। हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद।
होइन, दाइ त अगाडि नै जोइन हुनुभएको तर
भेट्न दिने मौका पाइएको थिएन नि त।
मौका पाइएको थिएन।
के भयो फेरि गफ हुन दुईजनाको गफ हुन लाग्छ न।
हाम्रो गफ भइहाल्छ नि। हाम्रो गफ भइहाल्छ।
हामीले बहुत मेहनत गरेर
विजय दाइ र म चत्त लाएर।
जोडी त राम्रै देखिन्छ नि, भाउजू नभएको भए त
के हुन्छ थाहा छैन। जस हुन्छ नि हाम्रो सल्लाह।
दाइ गएन। Bye bye. Thank you so much मेरो दाइ। ल ल बाई दाइ, नमस्ते बाई। अब चाहिँ हामी घर जान लाग्यो। चिसो खाने हो मामाको एक गाँस लास्टै तिर्खा लाग्छ। हेलो, सन्चै हुनुहुन्छ?
प्यारीहरू, आज चाहिँ म घर आइपुगेँ। Thank you so much video इन्डिङसम्म हेरिदिनु भएकोमा। अब अर्को भ्लगमा भेटौँ ल।